नमस्कार सम्पूर्ण दर्शकहरूमा, म राजविक्रम शाहीको तर्फबाट आज म तपाईहरूलाई यस्तो भिडियो सामग्री देखाउँदैछु जसबाट यहाँहरूलाई पनि केही काम गरौँ गरौँ भन्ने उत्प्रेरणा जगाउने गर्न सक्दछ। पछिल्लो समयमा धेरै युवाहरू विदेशीको अवस्थामा एकजना यस्तो युवा जसबाट नेपालमै थुप्रै कामहरू गर्न सकिन्छ भन्ने प्रेरणाको स्रोतको रूपमा एकजना युवा उद्यमीसँगको अन्तर्वार्ता आज लिने प्रयास गरेको छु। यसै सन्दर्भलाई लिएर आज मेरो यात्रा दैलेख सदरमुकामबाट सुरु भई पूर्वतर्फ लम्किन्छ। दैलेख सदरमुकाम नारायण नगरपालिका वार्ड नम्बर 11 स्थित विन्ध्यवासिनी तर्फ मेरो यात्रा लम्किरहेको छ। बाँकी तपाईहरू यात्रा विवरणमा सबै चिज देख्न सक्नुहुनेछ।
च्यानल र मेरो साथमा हुनुहुन्छ यतिखेर एकजना नमुना कृषक र उहाँसँग म केही कुराकानी गर्नको लागि आएको छु। बाँकी कुरा उहाँसँग कुरा गरौँ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम रबिन्द्र थापा मगर, नानापा 11 विन्ध्यवासिनीमा,
बिन्दावासिनी हजुरहरूको साबिक घर नि?
साबिक विन्ध्यवासिनी।
कृषि पेसा मैले देखिरहँदाखेरि तपाईँले कृषि पेसा के के गर्नुहुन्छ?
मैले गर्नुपर्ने गरेका कामहरू अनि धेरै कामहरू मैले धेरै अनुभव गरिसकेँ। अब जस्तै मैले यहाँ पहिला सुनेको थिएँ, मैले देखेको थिएँ, बाहिर साथीहरू भन्थे विदेशमा पैसा फल्छ अरे, विदेशमा पैसा धेरै धेरै फल्छ अरे, विशेष विदेशमा गइसकेपछि मान्छेहरूलाई सहज हुन्छ अरे, काम गर्न सजिलो हुन्छ अरे, पैसा धेरै हुन्छ अरे भन्ने गर्थे साथीहरूले। 2070 सालमा म विदेश गएँ। विदेश गइसकेपछि मैले त्यहाँ धेरै कुराहरूको अनुभव गरेँ, धेरै कुराहरू दुःख।
विदेश जानुभन्दा अगाडि चाहिँ यहाँ के गर्नुहुन्थ्यो? केही घरमै अथवा आफ्नै ठाउँमा चाहिँ के हुन्छ जस्तो लागेन र विदेश जाने सोच बनाउनु भयो कि कस्तो?
मलाई जहाँसम्म लाग्छ पहिला अब गाउँघरमा सोचेको थिएँ मैले, त्यतिखेरको जवानी अवस्था थियो होइन, त्यस कारणमा मैले अनि गाउँघरमा नै के नै फल्छ होला र के नै हुन्छ होला र भनेर सोचेको थिएँ। तर मैले 2070 सालमा विदेश गइसकेपछि मैले सोचेँ, वहाँ गएँ, मैले धेरै कुराहरूको अनुभव गरेँ।
हजुर,
अब विदेशमा यस्तो हुने रहेछ र नेपालमा आफ्नो देशमा गइसकेपछि मैले के गर्नु पर्दो रहेछ भनेर मैले उहाँ विदेशमा गइसकेपछि दुःख कष्टहरू मैले पीडाहरू पाएँ। त्यसपछि म घर आएँ।
कुन देश जानुभएको थियो?
म कतारमा गएको थिएँ,
हजुर, कति वर्ष कति समय बस्नुभयो?
2 वर्ष बसेँ। 70मा गएँ अनि 72मा नेपाल फर्किएँ।
हजुर
नेपाल फर्किसकेपछि म घरमा आएँ। मैले विदेशमा गरेको दुःख र पीडाहरूलाई मैले सम्झेँ। मैले विदेशमा गरेपछि के हुने रहेछ र नेपाल विदेशमा गरेको दुःख घरमा मेरो घरमा गएपछि मैले दुःख गरेपछि के फल्दो रहेछ त भनेर मैले यतिसम्म अनुभव पनि गरेँ।
हजुर
यहाँ आएर मैले धेरै अब कृषि पेसातिर आबद्ध भएर केही कुराहरू कामहरू गरिराखेको छु। अब यहाँबाट कुनै कुराहरू केही कुराहरू कामहरू गरिराखेको छु।
हजुर
अब यहाँबाट कुनै कुराहरू सक्सेस भएको होला होइन, कुनै कुरा सक्सेस हुन लागि बाँकी नै होला होइन।
हजुर हजुर।
त्यसलाई
त्यही त हो, तपाईँले सबै हेर्दाखेरि तपाईँले ब्रोइलरहरू पनि पाल्नु भएको रहेछ। ब्रोइलर पाल्न थाल्नुभएको कति भयो?
म 70मा आएँ, त्यसपछि ल्याएर 6, 10 अहिले भएको 1.5 वर्ष जति भयो होला, डेढ वर्ष जति भयो मैले ब्रोइलर पाल्न लागेको।
1.5 वर्ष जति भयो। कतिवटा कुखुरा पाल्नु भएको छ अहिले?
अब अहिले ब्रोइलरको कुरा गर्ने हो भने भन्नुहुन्छ भने 150-200 जति होला समथिङ होइन।
हजुर हजुर। अनि लोकल कुखुराहरू पनि त्यस्तो देखेको छु मैले।
अब लोकल कुखुराहरू पनि होला 70-80 जति।
हजुर,
अब हाँस पनि छ, हाँस पनि त्यही हो 25-30 जोडी भन्दा बेसी नै छ होला।
हाँस पनि पाल्नु भएको रहेछ। हजुर हजुर। अनि खरायोहरू पनि देखेँ। यो खरायो मासुको लागि पाल्नु भएको हो कि
मासुको लागि भन्दा पनि अलिकता केही अब बिक्री गर्न सकिन्छ, त्यो पनि बिक्री पनि हुन्छ।
बिक्री हुन्छ खरायो? ए अनि बँदेलहरू, सुँगुरहरू पनि देख्न पाइयो।
हजुर, यो
कसरी समय व्यवस्थापन गर्नुभएको छ? यो सबै पशु चिजहरू सबै छ, हाँस छ यहीँ, कुखुरा छ, लोकल कुखुरा, ब्रोइलर कुखुरा, खरायो, सुँगुर बुङ्गुर सबै चिजहरू छ। अब कसरी टाइम म्यानेज गर्नुभएको छ आफूले?
अब मैले टाइम त अब कुन चिजलाई, कुन पन्छीलाई यो अब बङ्गुर सुँगुर अनि ब्रोइलरहरूलाई अब टाइम टाइममा उनीहरूको आहारको लागि अनि मिलाएर मैले टाइम यसरी मिलाएर अब गरिराखेको छु अहिलेसम्म।
हजुर।
अब
तल त्यो पानीको पोखरी जुन छ नि, यहाँले आफ्नै पहलमा बनाउनु भएको कि या कसैबाट अनुदान सहयोग पाउनुभयो?
हजुर, अब सहयोग भन्ने कुराहरू त्यस कारण मैले आफ्नो व्यक्तिगत।
हजुर। अरू यहाँ केरा खेतीहरू पनि देख्न पाइयो, केरा खेती, त्यस्तै गरेर उखुहरू पनि लाउनु भएको रहेछ। फलफुलमा पनि सबै चिजहरू तपाईँकोमा पाइयो। अरू यहाँ कुन कुन जाति फलफुल छ?
हजुर, यहाँ आँप छ, सुन्तला, अब अमिलो, अनि आरु पोखरा, अनि बेलौटी, नस्पति छ, अनि कागती छ, अब अलैँची छ, धेरै अब जस्तो प्राय जस्तै अलि
हजुर। नास्पति पनि होला। हजुर। कतिको आम्दानी गर्नुहुन्छ? यति धेरै चिजहरू पालिराख्नु भएको छ, यति धेरै उत्पादन गर्नुभएको छ, फलफुल पनि।
खास अब यो पशुपन्छीबाट त फाइदै नै छ।
हजुर।
अब यो पशुपन्छीबाट फाइदा छ, तर यो फलफुलबाट त अब मैले आम्दानी गरेको छैन। कस्तो आफ्नो खानको लागि, आफ्नो अब बाहिर किन्नुभन्दा आफूले उत्पादन गरेको राम्रै हुन्छ।
हजुर।
आफ्नो उत्पादन गर्नु आफ्नो खानको लागि चाहिँ जे होस् बाहिरबाट मैले
किन्नु परेको छैन।
किन्नु परेको चाहिँ छैन।
मासिक यहाँको आम्दानी यो कृषि क्षेत्रबाट, यो पशुपालनबाट कति जति गर्नुहुन्छ?
मासिक अब 1.5-2 लाख रुपियाँ समथिङ।
भनेपछि थुप्रै आम्दानी हुँदो रहेछ। कृषि क्षेत्र पशुपालनमा यहाँलाई कुनै बाह्य ठाउँबाट कसैबाट सपोर्ट छ कि छैन?
हजुर, सपोर्ट छैन भन्नुपर्दा आफ्नै अब घराइसी आफ्नो व्यक्तिगत रूपमा आफ्नो मैले आफ्नो उसमा चलाइराखेको छु।
हजुर। ए,
त्यसरी बाहिरीबाट सहयोग चाहिँ छैन।
छैन है।
हजुर,
विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
विदेश जाने साथीहरू, मेरा सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण आफन्तजनहरूलाई के भन्न चाहन्छु भने विदेश नजाउँ। विदेश गएर हामीले विदेशमा गर्ने दुःख र पीडालाई हामीले आफ्नै घरमा गरौँ। विदेशमा गरे दुःख र हामीले घरमै गऱ्यौँ भने घरमा हाम्रो घरमा सुन फल्न सक्छ। विदेशमा गरे दुःख र हामीले घरमै गऱ्यौँ भने घरमा हाम्रो घरमा सुन फल्न सक्छ भनेर भन्न चाहन्छु।
हस् त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.